नमस्कार दर्शकहरू, यहाँहरूलाई स्वागत छ। परिवर्तित राजनीति सँगसँगै मत परिणाम पनि त्यस्तै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी करिबन 2/3 मत सहित सरकार गठनको अन्तिम सङ्घारमा पुगेको छ। 6वटा राजनीतिक दल राष्ट्रिय दल त बनेका छन्, तर उनीहरूको मत र उनीहरूप्रति जनताको विश्वास भने निकै कमजोर देखिएको छ। पुराना राजनीतिक दल भनिएका, पुराना अनुहार भनिएका अधिकांश यो पटक संसदमा देख्न नपाइने भएको छ। यसमध्येको एक राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय दल जनतन बनेको छ। प्रत्यक्षतर्फ एकजना मात्रै सांसद विजयी गराउन सफल भएको छ। आखिर यो पार्टीभित्र के पाक्दैछ? आन्तरिक शक्ति सङ्घर्षका कुरा हुन् या संसदीय अभ्यासका आगामी बाटाहरू नै किन हुन्? व्यवस्थाप्रति खुसी छैन, अवस्थाप्रति त ऊ खुसी हुने कुरै भएन। त्यसैमाथि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा त बोकिरहेको छ, तर त्यही एजेन्डालाई जनताले किन अनुमोदन गरिरहेका छैनन्? यो विषय अब राप्रपाले कसरी अगाडि बढाउला? आजका अतिथि महामन्त्री शरद राज पाठक हुनुहुन्छ। उहाँ त भन्दै हुनुहुन्छ पार्टीको नाम र चुनाव चिन्ह नै परिवर्तन गरौँ। के राप्रपाले विचार सिद्धान्त पनि परिवर्तन गर्दै त छैन? आज हाम्रो मूल विषय यसैमा केन्द्रित हुनेछ, जसका लागि अतिथि महामन्त्री शरद राज पाठक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आराम हुनुहुन्छ?
नमस्कार सुदर्शनजी, ठिक छ।
तपाईँमा राजनीतिक विचलन आयो अथवा वितृष्णा पनि उब्जियो, स्वस्थ त हुनुहुन्छ?
यो राजनीतिक विचलनबाटै सुरु गरौँ होइन।
ल
निर्वाचन परिणामलाई अपेक्षाकृत मान्ने हो भने अहिले हामीले गर्न लागेको कुराहरू सान्दर्भिक होइन, नहुन सक्छ। तर पछिल्लो निर्वाचनको परिणामले राष्ट्रिय प्रजातन्त्र पार्टी, जसको एजेन्डाको स्वीकारोक्ति फराकिलो छ, तर पार्टीको पक्षमा प्राप्त मत झन्डै झन्डै राष्ट्रिय पार्टी मात्रै टुपुक्क बन्नुपर्ने अवस्था जसरी सिर्जना भयो, त्यो स्थितिमा त अलिकति अत्यन्त खुला भएर, अत्यन्त उदार भएर र अत्यन्त गहिरो सोचका साथ चिन्तन, मनन, विमर्श, परामर्श, प्रस्तावनाहरूमाथि छलफल त गर्नु पर्यो।
ल
र मैले जुन प्रस्तावको कुरा गरेँ सार्वजनिक रूपमा, केही दिन अगाडि सार्वजनिक गरेँ कि पार्टीलाई एउटा उन्नत, सुसंस्कृत, सम्वर्धनवादी, जनताले भरोसा गर्न योग्य सम्वर्धनवादी पार्टी बनाऊ भन्ने अवधारणा अन्तर्गत जुन पार्टीभित्र आन्तरिक रूपमा केही वर्ष अगाडिदेखि नै हामी छलफलमै थियौँ, तर सार्वजनिक रूपमै देशभरका तल्लो तहका कार्यकर्तासम्म पुग्ने गरेर यो प्रस्ताव पुगोस् भनेर मैले सार्वजनिक गरेको। अफकोर्स एकदम in a good state of health अनि एकदम सोच विचारिकन यो प्रस्ताव जरुरी छ। यो नगर्ने हो भने मैले त्यहाँ लेखेको पनि छु, पार्टीको दुरावस्था अगाडि झन्झन हुने देखिन्छ।
शीर्ष नेताले फोन गरेनन्, गाली गरेनन्?
यो
यहाँले सानो कुरा उठाउनु भएको छैन, गम्भीर छ।
मैले मान्छु, मैले बुझेँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा आम इम्प्रेसन यस्तो हो कि यहाँ कसैले पनि कुनै पनि प्रस्तावै राख्न पाउँदैन, कसैले नेताले, अब नेता भन्नाले अब सम्भवतः अध्यक्षको कुरा गर्नुभयो होला अथवा अरू शीर्ष नेताहरूको कुरा गर्नुभयो होला।
ल शीर्ष तहका नेताहरू। ल
अब म पार्टीको महामन्त्री हुँ, महामन्त्रीका रूपमा त मैले मेरो विचार प्रवाह गर्न पाउँछु नै, त्यसमाथि पनि विथ अ गुड इन्टेन्सन, पार्टीलाई भताभुङ्ग पारौँ भनेर भने होइन नि।
ल
मैले के भने पार्टीलाई सामयिक पुनर्जागरण गर्नुपर्नेछ, एउटा भरोसायोग्य पार्टी बनाउनु पर्नेछ। त्यसका लागि प्रस्ताव राख्दाखेरि तपाईँले भनेको त त्यो कल्पनायोग्य कुरा पनि होइन, किन गर्ने?
ल
एउटा डेमोक्रेटिक पार्टीभित्र विचारको मन्थन हुन्छ, विचारहरू आउँछन्, विचार स्वीकृत होला, अस्वीकृत होला, थप विचार होला अथवा कारवाही, अब यो कारवाही योग्य विषय हो भन्ने कसैलाई लागेको छ भने त्यो कुरा पनि उठ्ला।
कारबाही पनि भइदिएला, कारबाही पनि भइदिएला। ल ल ल
त्यो त प्रजातान्त्रिक पार्टीमा यस्ता कुराहरू हुन्छन् र नाममै राष्ट्रिय प्रजातन्त्र पार्टी छ। यो पार्टीभित्र विचारको प्रवाहलाई रोक्ने, विचारको प्रवाहलाई मूल प्रवाहमा सामेल हुन नदिने प्रयत्न त होला जस्तो मलाई लाग्दैन र त्यो भयो भने त्यो दुर्भाग्यपूर्ण पनि हुन्छ।
विगतमा हुन्थे तपाईँको पार्टीभित्र, केही दिन अगाडि पनि भएकै छन् घटना, नभएको होइन नि त।
यस्तो पनि छ, मैले कहीँ कतै यसलाई दूषित मनसाय राखेर यो पार्टी काम छैन, यो पार्टी सिद्धिन्छ, यो पार्टी सिद्धिनुपर्छ, यो पार्टीलाई भोट दिनु हुँदैन भन्ने हिसाबले कुनै पनि प्रस्ताव जिम्मेवार पदमा बसेको पदाधिकारीले गर्यो भने त्यो निसन्देह कारवाही योग्य विषय हो।
त्यो पनि हुन सक्छ। किन भन्नुहोस् न, तपाईँ सँगैका साथीहरू, भलै म राजनीतिक दलको नाम लिन्न, तपाईँ पनि कुनै राजनीतिक दलबाट यहाँ आउनुभयो, जहाँ बिउ रोप्नु भएको थियो त्यही बिउ आज राष्ट्रिय स्वतन्त्र पार्टीसम्म पुग्यो।
तर
भनेको परिवर्तन चाहिन्छ है भन्ने वैकल्पिक राजनीति त्यहाँ पुग्यो। साथीहरू त्यहाँ पुगिसके, मन्त्री बन्ने अब तयारी छ, मैले बाटो बिराएँ अब विद्रोह गर्छु त भन्नु भएन नि।
यो त बाटो बिराउने अथवा साथीहरू कहाँ पुगे, मैले के गरिरहेको छु भनेर सोच्ने कुरै होइन। यदि आत्मकेन्द्रित निर्णयहरू गरिन्थ्यो, आफ्नो राजनीतिलाई ध्यानमा राखेर निर्णय गरिन्थ्यो भने हाम्रा निर्णयहरू अरू नै हुन्थे होलान्, होइन?
राजनीति सत्ता प्राप्ति पनि त हो नि भने।
म यसलाई सकेँ। तर हामीले उठाइआएको एजेन्डा हेर्नुहोस्, यो कन्टेक्सुअल पनि हुन्छ र मिडियाकै कुरा पनि म जोड्छु। 8-9 वर्ष अगाडि यसरी विकल्पको कुरा गर्दाखेरि खास गरी प्रमुख तीन दल कङ्ग्रेस, एमाले, माओवादी, त्यतिखेर आलो पालो त्यो रोटेसन चल्थ्यो, सत्तामा पनि ठुला दल उहाँहरूकै हुन्थ्यो, त्यो सिंहदरबारदेखि गाउँको एउटा वडासम्म पनि उहाँहरूकै जगजगी हुन्थ्यो। यस्तो बेलामा विकल्प दिन्छौँ भनेर देशैभरि देशको अधिकांश स्थानमा हामी चुनावमा होमिँदाखेरि विवेकशील साझा पार्टी त्यतिखेरको पार्टी मार्फत हामीलाई हियाइन्थ्यो, उडाइन्थ्यो, मजाकको पात्र बनाइन्थ्यो। आउने 50 वर्ष तपाईँले भाषण पनि सुन्नु भएको छ, त्यो कार्यकर्ता तहमा नि प्रशिक्षण पुगेको हुन्थ्यो र आउने 50 वर्ष कङ्ग्रेस, एमाले, माओवादीको विकल्प सोच्नै पर्दैन। तपाईँ अब कति हामी जस्ता मान्छेहरूलाई, तपाईँहरू पढे लेखेको अलिकति एउटा पेसागत दक्षताबाट आउनुभएको मान्छेहरूले यही पार्टीभित्र विकल्प खोज्ने हो, यही संस्कार हो, नेपाली राजनीति यसै गरी चल्छ, सुशासन, परिपाटी, विधि सिधि भन्ने कुराहरू यो सब सिद्धान्तका कुराहरू हुन् भनेर मजाको पात्र बनाइन्थ्यो। हामीले विकल्पको बिउ रोप्यौँ, बलियोसँग रोप्यौँ।
हो हो,
त्योभन्दा अगाडि पनि थियो, विवेकशील नेपाली दलले गरेको थियो, अरू अरू अब बाबुराम भट्टराईको वैकल्पिक भन्ने प्रयत्न थियो, भलै त्यो माओवादीको धङधङीसहित आएको विकल्प हुनाले व्यक्तिगत रूपमा त म मान्दिनँ हो।
जगबाट उठेको वैकल्पिक पार्टी यहाँहरू हुनुहुन्थ्यो।
तर अब हामीले के समयक्रममा विचार गऱ्यौँ भने हामीले त्यतिखेर सुशासनको मुद्दा चाहिँ जोरदार रूपमा उठायौँ। आजै पनि तपाईँले मूल्याङ्कन गर्नुभयो भने त्यतिखेर अहिले राप्रपामा जो थियौँ, अब मेरो एकजना नेता रविन्द्रजी त तत्कालका लागि दलीगत राजनीतिबाट अलगिन्छु भन्नुभएको छ, तर तपाईँ सुशासनको सवालमा मान्छेले औँला ठडाएर देख्ने कुरा गर्न सक्दैन हामीसँग, त्यति जग बलियो बनाएको छौँ।
अलग गिन्नु भएको छ।
तर हामीलाई के लाग्यो भने सुशासनको मुद्दाले मात्रै यो देश यो देश यो यो देश यो देश बन्न सक्छ।
हो, त्यो मुद्दा जग बलियो बनाउनु भयो, तर बाटो चाहिँ यहाँहरूले बिराइदिनु भयो क्या।
यसलाई बाटो बिराएको भन्न मिलेन। तपाईँले बाटो बिराएको त कुन बेला भन्न मिल्यो भने
तपाईँ सही ठाउँमा हुनुहुन्थ्यो भने तपाईँको पक्षमा, तपाईँको पार्टीको पक्षमा त जनमत आउँथ्यो नि त, जनमत त देखाउँछ नि त भने।
यो जनमत भनेको चिज नि, तपाईँ टेलिभिजनमा, ल म यहीँ कुरा गर्छु, एउटा राम्रो बौद्धिक विमर्श गर्नुहुन्छ, देशको नीति कस्तो हुनुपर्छ, नीतिगत अप्ठ्याराहरू के हुन्, हाम्रा अर्थतन्त्रका जटिलता के हुन्, हाम्रा राजनीतिका चुनौतीहरू के के हुन् भन्ने एउटा गहिरो विमर्श चलाउनुहोस्। तपाईँ युट्युबमा पोस्ट गर्नुहोस्, तपाईँको भ्युज 1000 कट्दैन। तपाईँ यहाँ कुनै स्पाइसी टिकटक कन्टेन्ट जस्तो तपाईँकै च्यानलबाट हाल्नुहोस्, मिलियन्स अफ भ्युज त्यहाँनिर आउँछ। यसको अर्थ जनमत प्राप्त व्यक्ति र दलहरूलाई मैले अपमान गरिरहेको छैन। नेपाली राजनीति सिद्धान्त, विचार, निष्ठा, उम्मेदवारको पृष्ठभूमि सबै चिज हेरेर केलाएर भोट हाल्ने स्थितिमा पुगिसकेको छैन। देशको परिणाम अब अहिले म नाम लिउँ नलिउँ, मधेसको एउटा जिल्लामै देखियो जहाँ उम्मेदवारको उम्मेदवारी प्राविधिक कारणले छैन, तर त्यहाँ सर्वाधिक मत त्यही प्राप्त भएको छ।
सर्वाधिक मत आएकै छ।
अन्य कैयौँ ठाउँमा ए हामीले त फलानुलाई पार्टीलाई भोट हालेको, को हो तपाईँ, को हो तपाईँ?
उम्मेदवारै चिनेको छैन।
अब त्यस्तो बेला म फेरि पनि भन्छु, उहाँहरूले पार्टीका रूपमा भरोसा जगाउन सफल हुनुभयो, त्यो उहाँहरूको सफलता हो। सुशासनकै मुद्दामा उहाँहरूले विवेक हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले भरोसा जगायो, त्यसलाई म सम्मान गर्छु। तर हाम्रो कुरा के छ भने यो देश राष्ट्रियताको सवालमा कमजोर बन्दै गएको छ। यो देश भूराजनीतिक चपेटामा बेसरी परिसक्यो। त्यसको सङ्केतका रूपमा तपाईँले अहिले महाशक्ति राष्ट्र हाम्रो उत्तरी र दक्षिणी छिमेकीको कुरा, सर्वशक्तिमान राष्ट्र अमेरिकाले पछिल्लो सरकार बन्दाखेरि यो अहिले निर्वाचनको नतिजालाई लिएर जारी गरेको स्टेटमेन्टमा सुरक्षाको प्रसङ्ग जोडिएको कुरा, तराईको कुनै एउटा जिल्ला मैले अहिले ठ्याक्कै बिर्सेँ, त्यहाँ चिनिया राष्ट्रपतिको किताबहरू ठुलो परिमाणमा मोराङको जलाइएका कुराहरू, अरू धेरै कुराहरू अन्डर करेन्टमा र बाहिर देखिने गरेर पछिल्ला कतिपय वर्षहरूमा त्यो चुलिँदै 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 एउटा भूराजनीतिक जटिलताको यस्तो सङ्ग्राममा हामी परिसकेका छौँ।
मोरङमा।
यहाँ राष्ट्रियताको मुद्दालाई हामीले ध्यान नदिने हो भने सुशासनको मुद्दाले मात्रै पुग्दैन भन्ने हाम्रो निष्कर्ष हो। यदि यो मुद्दामा हामी गलत रहेछौँ भने हामीले पनि त्यो देशका लागि राजनीति गरेका हौँ। 5 वर्षपछि हेरिराख्नुहोस्, 5 वर्ष पनि सम्भवतः नलाग्ला। 5 वर्षपछि आज जसले हामीलाई तपाईँहरूसँग मत आएन, तपाईँहरूले गलत बाटो हिँड्नुभयो, तपाईँहरूले देखाएको बाटो गलत हो भनेर जसरी आजभन्दा 8-9 वर्ष अगाडि यो प्रयत्न सुरुवात गर्दा भन्नुभएको थियो, उहाँहरूले तपाईँहरू सही हुनुहुँदो रहेछ, हामी गलत रहेछौँ भन्ने दिन आउँछ, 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 म विश्वस्त छु।
त्यो दिन आउँछ भन्ने यहाँ। अब म भन्छु, पञ्चायत कालदेखि नै रहेका नेता, यो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, नाम नै परिवर्तन गरिदिउँ भन्दिने तपाईँ?
यो
नामले बिगारे हो।
म खासमा यो स्पष्ट पार्नुपर्ने कुरा छ होइन। मैले त्यो प्रस्ताव सार्वजनिक गरेपछि र सञ्चार माध्यमहरू मार्फत व्यापक रूपमा फैलिएपछि धेरै नेता साथी, कार्यकर्ता साथीहरूको फोन आएको छ, मेसेज आएको छ। अधिकांशले यो प्रस्ताव ठिक छ, तपाईँले राखेको प्रस्ताव जुन हामी पनि उकुस मुकुसमा थियौँ, अहिले कैयन उम्मेदवार साथीहरूले पनि गएको निर्वाचनमा गएका यङ सुशिक्षित पढे लेखेका समाजमा राम्रो प्रभाव भएका साथीहरूले पनि यो प्रस्ताव ठिक छ महामन्त्रीज्यू, तपाईँले यसलाई फ्लोट गर्नुभयो, हामी तपाईँको प्रस्तावको पक्षमा छौँ भन्नुभएको छ। कतिपय नेताहरूले नामै चाहिँ परिवर्तन नगर्ने भनेको भए हुन्थ्यो होला। अरू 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 धेरै चिजमा म एउटा तपाईँ
म पनि यही सोध्दैछु, नामले के गरेछ भन्ने कुरा हो, पात्र र प्रवृत्तिका कुरा अलग होलान्, नामले के गरेछ?
यस्तो यो पनि बुझाउन के जरुरी छ भने यो इन्टरनेसनल पोलिटिक्सकै एउटा प्र्याक्टिस हो कि एजेन्डा ठिक छ, उम्मेदवारहरू पनि ठिकठाकै दिएको छौँ, राम्रै उम्मेदवारहरू फिल्ड गरेको छ, तर पार्टीको पक्षमा किन जनमत छैन भन्यो भने पार्टीहरूलाई पुनर्जीवन दिनु जरुरी हुन्छ, रिब्रान्डिङका कन्सेप्टहरू हुन्छ यहाँनिर। यो पार्टीको इतिहासलाई धुमेल बनाउने, पार्टीको इतिहासलाई असम्मान गर्ने, पार्टीको इतिहासलाई तपाईँको पुरापुर घृणा गर्ने यस्तो कदम पटक्कै होइन। यो कहीँ त्यो सोचबाट आएको होइन। यदि कसैलाई भ्रम परेको छ भने म त्यो भ्रम त्याग्न आग्रह अनुरोध गर्छु।
राप्रपा त ब्रान्ड हो के भने क्या, तपाईँले ब्रान्ड नै चेन्ज गर्न खोज्नु भएको छ भने क्या, त्यसभित्रको क्वालिटीको कुरा गरिदिनुहोस् न भने।
मैले माने, तर तपाईँ होइन, यस्तो हो, मैले नाम परिवर्तन गरौँ अरू ठिकठाक पनि भनेको छैन नि।
यहाँले चुनाव चिन्ह पनि भन्नुभएको छ।
मैले चुनाव चिन्ह पनि भने, नाम पनि भनेको छु र केन्द्रदेखि तल्लो तहसम्म हाम्रो नेतृत्वको जुन संरचनाहरू छन्, जस्तो किसिमले सञ्चालित हुन्छ, जस्तो किसिमले चयन हुन्छ, त्यसमा व्यापक पुनर्विचार र फेरबदल जरुरी छ भनेको छु। यसको अर्थ के हो भने विश्व राजनीतिको घटनाक्रम, तपाईँले राजनीतिकै उदाहरणहरू हेर्नुभयो भने राजनीतिक दलहरूले आफूलाई रिब्रान्डिङ गरेर, रिलन्च गरेर नयाँ चुनाव चिन्ह, नेतृत्वमा पुनर्ताजगी, नाममा फ्रेसनेस, नयाँ उपयुक्त नामसहित गर्दाखेरि के हुन्छ भने तपाईँलाई यदा कदा कस्तो हुँदो रहेछ भने लामो राजनीतिक जीवनमा पार्टी धेरै सुधारिएर आइसक्यो, आफ्ना क्रियाकलाप पनि ठिकठाकै पार्दै लगिसक्यो, तर मान्छेले चाहिँ के हुँदो रहेछ भने 20 वर्ष 30 वर्ष अगाडि यो पार्टीले यसो गरेको थियो भनेपछि त्यो मान्छेहरूको एउटा प्रवृत्ति चाहिँ इतिहासमा अल्झेर बस्दिने हुँदो रहेछ।
यो पार्टी यही थियो।
त्यो फेरि झन् नेपाल जस्तो जनमत जहाँ अघि हामीले कुरा गऱ्यौँ, यहाँ सुविचारित ढङ्गले आफ्नो मत दिने अझै पनि परिपाटी अधिकांशतः छैन। त्यस्तो अवस्थामा पार्टीका त ब्यागेजहरू हुन्छन्, समय समयमा हुन्छन्, त्यो पार्टी चाहिँ अगाडि बढिसकेको हुन्छ, तर मान्छेको स्मृतिमा चाहिँ ती पुराना कुराहरू हुन्छन्। त्योबाट हामी अगाडि बढ्यौँ है भन्नका लागि यो पनि एउटा राम्रो अप्रोच हो। नाम परिवर्तन गर्ने, चुनाव चिन्हको कुरा अब म जाउँ। चुनाव चिन्ह म उहाँहरूलाई स्मरण गर्न चाहन्छु जसले यो पार्टीको नामाकरण गर्नुभयो, जसले यो पार्टीको चुनाव चिन्ह सुविचारित ढङ्गले हाल्नुभयो, राख्नुभयो। आजभन्दा 20-25 वर्ष अगाडिसम्म नेपाली समाजको मूल रूपमा त कृषिमा आधारित समाज थियो नि।
कृषिमा आधारित।
कृषि भन्ने बित्तिकै अहिले ट्र्याक्टरहरू जो हामी देख्छौँ कति थियो, अहिले आधुनिकीकरणको प्रयासहरू त बल्ल सुरु भयो। गाउँघरसम्म हलो देखिन्थ्यो, पहाडका कान्ला कान्लामा हलोहरू हुन्थ्यो। मैले मेरो प्रत्यक्ष जीवनमा, म पनि किसान परिवारकै हुँ, मेरो पनि त मुख्य आयको स्रोत त खेती किसानी नै हो, चितवनको राम्रो किसान परिवारको छोरा हुँ, किसान परिवार हुँ। मैले मेरो जीवनमा हलो नदेखेको 20 वर्ष भयो। मैले मेरो जीवनमा हलो नदेखेको, यदा कदा कहीँ कतै कोही अहिले उम्मेदवार साथीहरूले कता कताबाट ठाकठाक पारेर सानसानो चिन्ह लिएर हिँड्नुभयो कोही कोही ठाउँमा, मैले हलो नदेखेको 20 वर्ष भयो। अब मेरो बच्चाहरू छन् सानसाना, ती बच्चालाई यिनीहरू भोट हुने अहिले हलो बाबा हजुरको पार्टीको चुनाव चिन्ह सिम्बोल के हो, इलेक्ट्रोल सिम्बल भनेर भन्यो भने मैले युट्युबमा गएर देखाउनुपर्छ। चुनाव चिन्ह यस्तो हुनुपर्छ भन्ने मेरो प्रस्तावना हो कि तपाईँ दैनन्दिन जीवनमा ती चिजहरू, त्यो चुनाव चिन्ह जस्तो चिजहरू चाहिँ आँखाले देखिरहोस्, तपाईँ त्योसँग ठोकिरहनुहोस्। जस्तो उदाहरणकै लागि मैले भने राम्रो
भनेको पार्टीको नाम र चुनाव चिन्ह समय सापेक्ष बनाऊ भन्ने यहाँको ध्येय चाहिँ त्यो हो।
नामको बारेमा म समय सापेक्ष अथवा यो भनेर टिप्पणी गर्दिनँ। नामलाई परिवर्तन गरेर एउटा हामी पुनर्जागृत रूपमा फ्रेस आइडियासहित आयौँ।
तपाईँले यो लेख्दै गर्दा त विकल्प पनि त राख्नुभयो होला नि, राप्रपाबाट चेन्ज भयो भने यो भन्न सकिन्छ, अथवा बैठकमा प्रस्ताव आयो भने होइन तैँले किन भनिस् भन्दै गर्दा म यो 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 कारणले यो भनेर त यहाँ तयारी त हुनुभयो होला नि।
त्यो त्यो यस्तो यो अब राख्नुपर्ने ठाउँमा राखौँला पनि, यो किन अब छलफलको विषय बन्ला भन्ने म आशा गर्छु। त्यो बेलामा मेरो कुराहरू किन मैले यो राखेँ भनेर भनौँला पनि होइन। विगतमा पनि छलफल नगरेको होइन, तर यसलाई यो प्रस्ताव अलिकति सिरियसली पार्टी कमिटीले नलिएको हो र हामीले चाहिँ यदि
भनेको पार्टीको आन्तरिक बैठकमा यो विषय उठाउनु भएको थियो यहाँले?
यो नवीन राप्रपा भन्ने जुन अवधारणा हामीले पार्टीलाई नवीन राप्रपा भनेर पुनर्परिभाषित गऱ्यौँ नि, त्यो बेलामा त्यसको योजना व्यापक थियो, बृहत थियो।
ल
यी सबै योजनाहरू त त्यतिखेरै थिए, छलफलमा आएका थिए, तर भलै पार्टी कमिटीले त्यसलाई ओन गरेन, ओनरसिप लिएन र त्यो छलफलमा गएन र डकुमेन्टेसनका रूपमा डकुमेन्टेसन भएन र निर्णय पनि भएन। त्यतिखेर छलफलको सार के थियो भने यो पार्टीलाई यसरी तपाईँको भनौँ न रिब्रान्डिङ नगर्ने हो भने आउने चुनावमा हामी पछाडि पर्न सक्छौँ, एजेन्डाको कारणले होइन, कतिपय यस्ता प्राविधिक कुराहरूले।
ल यहाँले त यो समेत भन्नुभएको छ उम्मेदवार भेट्न समेत गाह्रो हुन सक्छ, यो यहाँसम्म लेख्नु भएको छ यहाँले।
यस्तो यस्तो भयो। हामीले मोडर्न डे पोलिटिक्सको डाइनामिक्सलाई बुझ्नुपर्छ भन्छु कि यो कसैप्रति पनि मैले सरी, मैले यो कुरा कसैप्रति पनि असम्मान राखेर अथवा कसैलाई अनादर गर्ने हिसाबले भनेको होइन, मैले पार्टीको बृहत्तर हितमा भनेको भनेर दोहोऱ्याइसकेँ। यो कस्तो हो भने निर्वाचनले तपाईँ भनौँ न निर्वाचनले दिएको परिणामलाई त मुख्य मूल्याङ्कनको आधार त बनाउनु पर्यो नि। कि राप्रपाको एजेन्डा ठिक भएन र मत दिएनन् भन्नु पर्यो, कि उम्मेदवार ठिक छैनन् र मत दिएनन् भन्नु पर्यो, कि चाहिँ नि कतिपय प्राविधिक कुराहरू हाम्रो इलेक्टोरल क्याम्पेनको कुराहरू पुगेन कि अथवा हाम्रो चुनाव चिन्है मान्छेले चाहिँ नि चिनेनन् कि, जुन मैले अघि दाबी गरेँ।
मत दिएनन् भन्नु पर्यो।
अहिले first time second time vote गरेका हाम्रो जेन्जिजहरू छन्, यङ्स्टरहरू छन्, उहाँहरूलाई म आफै पनि त चुनावमा चुनावी अभियानमा हिँडेँ नि। जब हामी कलेजेसको नजिक पुग्थ्यौँ, यङ भाइ बहिनीहरू जम्मा भएर बसेको हुनुहुन्थ्यो अथवा घर घरमा हुनुहुन्थ्यो, अनि हजुरहरूको चुनाव चिन्ह चाहिँ भन्नुहुन्थ्यो, अनि हामीले हलो भन्यो भने उहाँहरू हलो हलो भने जस्तो गर्नुहुन्थ्यो।
के भने?
अब तपाईँ पार्टीको सामर्थ्य यस्तो हुँदैन कि तपाईँ बारम्बार चुनाव चिन्ह यो हो भनेर गएको गई गएको गई गर्न सकिने।
उहाँहरूले दैनिक जीवनमा देख्ने, जस्तो मैले अघि भन्दै थिएँ, नेपाली कङ्ग्रेसको राम्रोलाई राम्रो भन्नु, रुख वृक्ष घर घरमा हुन्छ, कौसीमा हुन्छ, बाटोमा हुन्छ, घना जङ्गल छ।
ल दैनिक जसो देखे हुन्छ त्यो कुरा।
एमालेको सूर्य, अहिले नेकपाले फेरि रिब्रान्डिङ गरेर तारा, रास्वपाको घन्टी, अरू त्यस्तै पार्टीहरू सम्झिनुहोस्।
ल ल
भनेको त दैनिक जीवनमा देखेको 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 देखे गर्ने चिज तपाईँको इलेक्सन सिम्बोल हुनुपर्छ भन्ने मेरो मान्यता हो, हाम्रो मान्यता हो, होइन? त्यसकारणले हलो चुनाव चिन्हको विकल्प के हुन सक्छ, सर्वस्वीकार्य विकल्प, यो त मेरो न प्रस्ताव हो।
ल
मैले त यो हलो हुँदैन, यो हुनुपर्छ त भनेको छैन नि। यो बारेमा छलफल हौँ है, पार्टीको तल्लो तहसम्म विचार होस् है भनेर राखेको हो।
तपाईँले यो भन्दै भनिसकेपछि तपाईँहरूलाई कोही नेताहरूले कार्यकर्ताहरूले टेलिफोन गर्नुभएको छ?
छ, अब नामै त नभनौँ, तर धेरै नेता उम्मेदवार होइन, पार्टीको केन्द्रीय समितिका साथीहरू, तल्लो तहमा बसेका हाम्रो विभिन्न एकाइमा बसेका साथीहरूले मेसेज गर्नुभएको छ, फोन गर्नुभएको छ, होइन?
ल
अनि उहाँहरूले चाहिँ नि अब कतिपयसँग त भेटै भइरहेछ काठमाडौँमा उपलब्ध केही साथीहरूसँग, र उहाँहरूले चाहिँ होइन यो जरुरी थियो, अब तर विभिन्न कारणले हामीले भन्न सकिरहेको थिएनौँ, अब तपाईँले चाहिँ नि सार्वजनिक रूपमा यसरी प्रस्ताव राखिदिएपछि हामीलाई सजिलो।
तर मैले भन्छु समय अनुकूल भएन कि?
प्रस्ताव कस्तो कसरी?
निर्वाचनको समीक्षा गरौँ, तल्लो निकायदेखि नै पार्टीका कार्यकर्ताहरूलाई बोलाउँ, केन्द्रीय समिति होस् अथवा वडा तहसम्मबाट निर्वाचनको समीक्षा गरौँ, अब त महाधिवेशनमा जाउँ भनेर तपाईँले महाधिवेशनमा प्रस्तावका रूपमा लैजानु पर्थ्यो।
त्यो पनि एउटा एप्रोच हुनसक्छ, तर यो कस्तो कुरा हो भने मैले प्रस्ताव राखिदिएको कुरा अब केही समयपछि त हाम्रो होइन होइन यसो हो,
आगो घाउ छ त्यसैमा नुनचुक छरेर पार्टीलाई तहस नहस बनाउने पो हो कि?
होइन होइन
शरदराज पाठकले पनि भन्छन् क्या, मैले पनि सुनेको छु एक दुई ठाउँबाट।
त्यस्तो भन्नुभयो भने उहाँहरूलाई त्यस्तो दुविधा नपाल्न, त्यस्तो संशय नराख्न मेरो आग्रह छ। र मैले यो प्रस्ताव मैले भने नि, म डेमोक्रेटिक भ्यालुजमा विश्वास गर्ने मान्छे हुँ। जसरी मैले प्रस्ताव राखेँ, प्रस्ताव अस्वीकृत भयो भने मैले हार्दिकतापूर्वक स्वीकार गर्छु, मेरो प्रस्ताव त हो नि। र मैले यो किन प्रस्ताव राखेको भने अब उम्मेदवार साथीहरूसँग एक खालको समीक्षात्मक कार्यक्रम त पार्टीमा हुन्छ, त्यो बेलामा साथीहरूले यी कुराहरूलाई पनि दिमागमा राखेर अझ बढी आफ्ना कन्स्टिट्युएन्सीमा, जस्तो चुनावभन्दा अगाडि त मान्छेले भन्दैन नेपाली समाजले तपाईँलाई यो कारणले भोट नदिएको, यो कारणले दिन्न भन्दैन, सबैलाई दिन्छु भनेर पठाउँछ। अब उहाँहरू फेरि फेरि पनि जस्तो धन्यवाद ज्ञापन गर्न जानुहोला अथवा बोलाइएला, त्यहाँ जाँदाखेरि तपाईँहरूलाई हाम्रो चुनाव चिन्हबारे के छ, पार्टीको नामबारे के भन्नुहुन्छ होइन, अथवा तपाईँले भोट दिन मन हुँदा हुँदै पनि हामीलाई किन भोट दिनु भएन भन्ने कुराहरू आउँदाखेरि उहाँहरूले एजेन्डाको कुराले हो कि अथवा पार्टीलाई अहिले तपाईँहरूले रिफ्रेस गर्न सक्नु भएन, पार्टीमा त्यो नेतृत्व परिवर्तन पनि एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत हुन्छ नि। नदी पनि किन सङ्लिन्छ भने तपाईँको त्यो नदीको प्रवाह हुन्छ, बग्दै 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 जान्छ, फेरि मुहानबाट पानी आउँदै आउँदै जान्छ र त्यो सङ्लो हुन्छ। एउटा तलाउ के हुन्छ, तलाउ त स्थिर हुन्छ, त्यहाँ अलिअलि पानी हाल्दाखेरि केही धमिलिन्छ अथवा केही भूभागमा सङ्लिएला, तर समग्रतामा त त्यो धमिलो हुन्छ।
स्थिर हुन्छ।
हामी कहाँ नेतृत्वको जुन मैले उसको संरचनाहरूको पनि कुरा गरेँ, त्यो मैले फेरि एउटै संरचनालाई ध्यानमा राखेर भनेको छैन, समग्र देशैभरिको हेर्दाखेरि चाहिँ अलिकति यसलाई पुनर्ताजगी गराउनु पर्ने कुन विधिबाट हुन्छ।
यो समग्र संरचना भन्नुभएको छ।
जस्तो हामीले मैले हचुवामा कुरा उठाएको छैन कि हामीले यो उम्मेदवारै चयनमा पनि प्राइमेरी गर्ने भनेर भनेका थियौँ। पार्टीले, केन्द्रीय समितिले, कार्य सम्पादन समितिले 50% अफ the candidates हामी प्राइमेरीको विधिबाट छान्छौँ, बाँकी 50% चाहिँ फेरि प्राइमेरीबाट मात्रै पनि नआउन सक्लान् उपयुक्त, त्यो पार्टी कमिटीलाई दिउँ। तर हामीले के गर्यौँ, निर्णय त गऱ्यौँ तर प्राइमेरी गर्दै गरेनौँ।
गरेनौ
त्यो कुरा त मैले पार्टीमा उठाएँ, निर्वाचन जानुभन्दा अगाडि हामीले त प्राइमेरी गर्ने भनेको थियौँ। प्राइमेरीबाट गरेको भए जसको ठुलो नेटवर्क बनिसकेका छैन, अब के हुन्छ भने लामो राजनीतिक जीवनमा उठबस हुन्छ, दसौँ पटक चाहिँ नि झैझगडा नि गरे होला, आलिङ्गन पनि गरे होला, साथीभाइको बेजा यो तिम्रो मेरो कुरा हो, मिलेर जानुपर्छ पनि भने होला। तर भर्खर सुन्नु न, आज भोलि आउने मान्छेले त
तर तर के त्यहाँ पार्टी नेतृत्व र एक दुईजना शीर्ष तहका नेताहरूको मात्रै चल्छ, तपाईँहरूको चल्दैन पार्टीभित्र?
यस्तो हुन्छ, म त्यसरी दोष लाउँदिनँ, तर पार्टीको सञ्चालनको शैली
तपाईँ आफै भएन भन्नुभएको छ।
अब यस्तो हो नि त, म फेरि कस्तो मान्छे हो भने गरेको निर्णयलाई त ओन गर्छु नि। मैले भने पार्टीमा हामीले प्राइमेरी गऱ्यौँ, प्राइमेरीको निर्णय गऱ्यौँ कार्य सम्पादन समिति र केन्द्रीय समितिबाट, तर त्यसलाई अवलम्बन गरेनौँ। फेरि चुनावमा उम्मेदवार छान्ने बेलामा समानुपातिकको उम्मेदवार पनि गर्ने भनेका थियौँ, होइन, प्रत्यक्षको उम्मेदवार पनि प्राइमेरीबाट छान्ने भनेका थियौँ, त्यो त गरेनौँ। त्यो कुरा त मैले उठाएँ। तर म
भनेको पार्टीभित्र महामन्त्रीभन्दा माथिल्लो लेयरको निर्णय नै सर्वस्वीकार्य छ आजको दिनसम्म।
यस्तो हो, महामन्त्रीभन्दा माथि, उपाध्यक्षभन्दा माथि भन्ने छैन।
यो पत्याउने अब।
कहिले महामन्त्रीको कुरा पनि सुनिएला, त्यहाँ निर्णयमा जाला, कहिले महामन्त्रीको अध्यक्षकै कुरा पनि नसुनिएला। अब त्यहाँ कस्तो किसिमको मत मिल्छ त्यसलाई एउटा अझ बढी मोर डेमोक्रेटिक र मोर विधिमा आधारित निर्णय पद्धति चाहिँ बसाल्नुपर्छ भन्ने हो।
यो पार्टी बनाएका शीर्ष तहका नेताहरू अझै पनि हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री भइसकेका नेताहरूदेखि लिएर पदीय जिम्मेवारीमा लामो समय बिताएका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ अब त्यो बैठकमा जाँदै गर्दा तपाईँलाई कारवाही भयो भने स्वीकार्य छ?
यो
राप्रपामा यो नहोला भन्न सकिन्न।
होइन, यस्तो छ, यो कुनै व्यावसायिक घराना होइन के। सार्वजनिक राजनीतिक दलहरू भने सार्वजनिक संस्थाहरू हुन् कि। यहाँ त राज्यको लगानी हुन्छ, यहाँ हरेक पार्टीका सदस्यहरूको लगानी हुन्छ, मत हुन्छ, भूमिकाका।
यो सार्वजनिक खपतका लागि नबोलिदिनुहोस् न भने क्या, पार्टीभित्रको वास्तविकता पीडा बोलिदिनुहोस् न, पीडा त त्यही छ नि भने।
सुन्नु न, न न मैले तपाईँलाई भने त न न न न न सुन्नुहोस् न, त्यो विगतमा के हुन्थ्यो I don't know, अरूलाई के भएको छ I don't know, मलाई थाहा छैन। तर म के भनिरहेको छु भने, म तपाईँको टेलिभिजन कार्यक्रम मार्फत के भनिरहेको छु भने, यो कसैको निजी व्यावसायिक घराना होइन राजनीतिक दलहरू। तपाईँले भन्नुभएको कुरा मेरो पार्टीमा हुन्छ जस्तो मलाई लाग्दैन, मलाई सोधिन्छ होला, त्यो फेरि पार्टीको अभ्यास अन्तर्गत हुन्छ अथवा सामान्यतया
यही समानुपातिको नामको चर्चाले पार्टीभित्र कति ठुलो हङ्गामा भयो, भले बाहिर यहाँहरूले सार्वजनिक गर्नु भएन, त्यो आफ्नो ठाउँमा छ।
होइन, त्यो हुन्छ।
न
पार्टीको हरेक निर्णयमा प्रश्न उठ्छ कि तब न डेमोक्रेटिक पार्टी यहाँ लादेको चिज सबैले भनौँ न, यदि त्यस्तो निर्णय केही गरिएको रहेछ भने, मैले अहिले उदाहरण तपाईँले दिएको उदाहरणमा भने होइन, ल मानौ म अध्यक्ष भएँ, मैले पार्टी कमिटी छ, मैले गएर मैले यो निर्णय गरेर आएँ, सबले त्यहाँ अनुमोदन गर्नुहोस् भनेर भन्ने भए त त्यो त डेमोक्रेटिक पार्टी हुँदैन नि, त्यहाँ त विचारको मन्थन हुन्छ।
न
राप्रपामा पनि त्यही हुँदै आएको छ। तर तपाईँले भनेको जस्तो यो प्रस्तावका बारेमा पहिल्यै पार्टीभित्र छलफल गरेको भए हुन्थ्यो भन्ने कुराहरू आउन पनि सक्ला, म त्यसलाई स्वीकार्छु। तर तपाईँले भने जस्तो किन प्रस्ताव राखिस्, त कारवाहीको बदरभागी हुन्छस्, कारवाहीको भागी हुन्छस् भनेर भन्ने कुरा गरियो भने त त्यो त कसरी डेमोक्रेटिक पार्टी हुन्छ?
अनुशासनको कारवाही गरेको उदाहरण धेरै लामो छैन क्या।
अब तपाईँलाई लाग्छ यो साँचो, ल तपाईँ आफै एउटा अब्जर्भर पनि हो, लामो राजनीतिक विश्लेषणको तपाईँको पनि आफ्नो पृष्ठभूमि छ। मैले जे कुरा सार्वजनिक गरेँ, जे प्रस्ताव पार्टीमा राखेँ र जुन तवरले गरेँ, त्यो अनुशासन योग्य कारवाही, अनुशासनको कारवाही योग्य विषय छ त्यस्तो लाग्छ तपाईँलाई? एउटा प्रजातान्त्रिक पार्टीभित्र म अरू अब विभिन्न हिसाबले भनौँ न अलिकति अधिनायकवादी शैलीमा चलेका पार्टीहरूको कुरा गर्दिनँ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका डेमोक्रेटिक पार्टीभित्र यो कारवाही योग्य विषय हो।
तर पार्टीभित्रको जुन देखिएको छ क्या असन्तुष्टिहरू देखिएको छ, म अर्का महामन्त्रीकै कुराकानी गर्छु, धवल शमशेर राणा पछिल्लो समय पार्टीका बैठकहरूमा पनि देखिनु भएको छैन, उहाँ अलि पर हुनुहुन्छ। अब तपाईँ सँगसँगै राप्रपामा आउनुभएका रविन्द्र मिश्रजी केही समयका लागि विश्राम जस्तो लिएर जानुभएको छ, भनेको कतै न कतै पार्टीभित्र समस्या त छ नि भन्ने कुरा यहाँले स्वीकार गर्ने कि नगर्ने?
पार्टीमा समस्या छ नि, पार्टीमा समस्या छ र त मैले यी कुराहरू सार्वजनिक गरेँ त। समस्या रहित पार्टी कहीँ पनि हुँदैन। फेरि
त्यसै महाधिवेशन कहिले गर्ने?
महाधिवेशन त हामीले गएको मङ्सिरमै गर्नुपर्ने थियो, तर निर्वाचन आयो र निर्वाचनभन्दा अगाडि निर्वाचनमा केन्द्रित हुने कि महाधिवेशनतिर जाने भन्ने गर्दाखेरि हामीले एक मतले निर्वाचन सकाउने, त्यसपछि महाधिवेशन गर्ने भने वैशाख जेठतिर गर्नु छ। तर पार्टीमा समस्या चाहिँ कस्तो हो भने हेर्नुहोस्, यो समस्याहरूले पार्टीभित्र घर्षण लिएर आउँछ, समस्याका विभिन्न आयाम हुन्छन्, विभिन्न बुझाइ हुन्छन्, अनि त्यो समस्यामा तपाईँको काम गर्दै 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 पार्टी फड्को मार्दै जाने हो। त्यो त एकदमै नियमित र एकदम सुन्दर प्रक्रिया पनि हो। यहाँ सब ठिक छ भनेर बस्यो भने त त्यो पार्टी त कस्तो पार्टी हुन्छ होला, होइन?
चोइटिएका उदाहरण पनि छन् क्या।
राप्रपाको इतिहासमा छ। राप्रपा मलाई लाग्छ नेपाली राजनीतिको सबैभन्दा धेरै टुटफुट भोगेको पार्टी हो, होइन?
हो।
विभाजन एकता, विभाजन एकता, विभाजन एकता, असाध्यै लामो इतिहास छ। तर अब अहिलेको निर्वाचनको कुरा गर्नुहुन्छ भने पार्टीले बिस्तारै बिस्तारै यो मुद्दा, यो एजेन्डामा सहमत राजनीतिक दल, समूह, व्यक्तित्वहरूलाई एकै ठाउँमा ल्याउँदै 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 लगेको हो। मलाई लाग्दैन पार्टी विभाजनको दिशामा जान्छ। विभाजन हुनुपर्ने त केही पनि कारणै छैन।
त्यो डर छ कि भने कि
मलाई त्यस्तो लाग्दैन। पार्टी विभाजन गर्ने अब यस्तो हो, अहिलेको बेलामा पनि पार्टी विभाजन गर्ने, पार्टी टुक्र्याउने, होइन, त्यस्तो प्रयत्न होला जस्तो लाग्दैन।
महाधिवेशन गर्यो भने
तर अब कसैको यस्तो हो कि मान्छेहरूमा हाम्रो मनमा नि अन्तर्द्वन्द्व छ नि, होइन? हामी राति सुत्दा सोचेका कतिपय कुराहरू बिहान उठ्दा हामीलाई अप्रिय लाग्छ होला कि मैले हत्तेरी मेरो दिमागमा के हिसाबले त्यो सोच आयो भन्न सकिएला, अथवा बिहान उठ्ने बित्तिकै हाम्रो दिमागमा के सोच आउँछ दिउँसोसम्म त्यो परिष्कृत भएर गइसक्छ। राजनीतिक दलहरूमा त अनेक थरीका मान्छेहरूको एउटा पुञ्ज हो त्यो, होइन? त्यहाँ बेला हुन्छ, त्यहाँ विचारको मन्थन हुन्छ, विचार मिल्दैन, कार्यशैली मिल्दैन, त्यो आफ्नै ठाउँमा छ, त्यो त स्वाभाविक हो नि।
तपाईँहरूले कमल थापा घर फर्किनु भयो, उहाँसँग जति फर्किनु भयो त्योभन्दा बढी यता असन्तुष्टि व्यक्त गर्ने नेताहरू छन् भन्छन् पार्टीभित्र।
मैले चाहिँ त्यस्तो सुनेको छैन, त्यो सार्वजनिक रूपमा प्रकट पनि भएको छैन। एउटा राम्रै कार्यक्रम गरेर काठमाडौँमा भएको हो, उहाँहरूलाई पार्टीमा एकीकरणको सभा गरिएको हो, त्यसपछि लगत्तै पार्टी निर्वाचनमा होमियो, नतिजा एकदमै अनपेक्षित आयो। अनपेक्षित भनेको फेरि राम्रो हुँदैन है भन्ने त छलफलमै थियो, तर अब यो तहको राष्ट्रिय पार्टी पनि बन्न मुस्किल मुस्किल हुन्छ भनेर चाहिँ अपेक्षा गरिएको होइन, होइन? त्यो हिसाबले हेर्दाखेरि त्यसैले त छलफल गरौँ। त्यसैले जस्तो केही साथीहरूले पार्टीको एजेन्डै पनि पो ठिक भएन कि भनेको जस्तो गरेर पनि विचार प्रवाह गरेको मैले देखेको छु, सुनेको छु।
म उठाउँदै थिएँ, तपाईँहरूले राजा देखाउनु भयो, दुई पटकसम्म त एयरपोर्टबाट सम्मान गर्दै निवाससम्म पुर्याउँदाखेरिको त्यो जनलहर पनि देखियो, चैत्र 15 गतेको त्यो घटना, तिनकुनेको घटना पनि देखियो। सँगसँगै यहाँहरूलाई लागेको छैन राजा राज संस्था भनियो, त्यसले पनि पार लागेन। हिन्दू राष्ट्र पनि भन्दैछौँ हामी, सङ्घीयता पनि आवश्यक होइन भन्दैछौँ। यिनै एजेन्डाले हामी कमजोर भएको छौँ भन्ने लाग्छ कि लाग्दैन?
मैले त्यो प्रस्तावमा पनि लेखेको छु कि राप्रपाको एजेन्डामा समस्या छ जस्तो मलाई लाग्दैन। यो मैले मात्रै देखेको होइन, मैले धेरै अहिले अब सबैभन्दा जनतासँग, आम मतदातासँग सबैभन्दा नजिकको सम्पर्क सम्बन्ध कुराकानी भएको त हाम्रो उम्मेदवार साथीहरू हुनुहुन्छ नि, उहाँहरू सबैसँग कुरा गर्दाखेरि विभिन्न अब पार्टी कमिटीमा भएका, नेतृत्वमै भएकादेखि पार्टीको नेतृत्वमा नभएका भनेको केन्द्रीय समितिमा, कार्य सम्पादन समितिमा नभएका साथीहरू पनि हुनुहुन्छ, चुनावमा जानुभयो, अरू धेरै साथीहरू निर्वाचनमा परिचालित हुनुभयो। सबैसँग त नभनौँ तर धेरै साथीहरूसँग कुरा गर्दाखेरि एजेन्डाको पक्षमा बरु समस्या छैन। उहाँहरूले भनेको र सामाजिक सञ्जालमा हामीले हेरेको कुराहरूमा बरु के देखिएको छ भने धेरै मान्छेहरूले राजा र राज संस्थाको बारे चाहिँ अब अहिले जो पार्टीले 2/3 झन्डै बहुमत प्राप्त गर्यो, राजाको बारे तपाईँहरूको धारणा के छ? राज संस्था ल्याउने कि नल्याउने?
भनेर प्रश्न गरेका छन्।
तपाईँले ल्याउनुपर्छ है, राजा पनि यो देशको शक्ति हो भनेको भिडियोहरू मनज्ञ छ र कतिपय ठाउँमा त उहाँहरूले हामी त्यो बारेमा गम्भीर छौँ भनेको पनि छ, जुन चाहिँ तपाईँलाई म अफ the रेकर्डमा देखाइसकेँ, होइन?
प्रशस्तै छन्। छ।
अब हामीले सोच्नुपर्ने विषय चाहिँ के हो भने दुईवटा कुरा, एउटा नेपालमा एउटा राजनीतिक वृत्तमा अथवा मिडियामा के भ्रम जस्तो एउटा अलिकति गलत न्यारेटिभ के बनेको छ भने राजा भन्ने बित्तिकै राप्रपा हो, राजा राज संस्थाको मुद्दा राप्रपाको मात्रै हो भन्ने छ।
राप्रपाले मात्रै बोक्छ भन्ने छ।
त्यसको अर्थ के नेपाली कङ्ग्रेसमा राज संस्थाको आवश्यकता बोध गर्ने नेताहरू हुनुहुन्न, त्यहाँ धेरै ठुलो सङ्ख्या छ। जस्तो अस्ति विशेष महाधिवेशनमा पनि त्यो अभिव्यक्तै भयो मञ्चबाटै, होइन?
अभिव्यक्त भयो।
एमाले भित्र पनि त राज संस्था चाहिन्छ, विधिपूर्वक राज संस्थालाई विस्थापन गरिएको होइन, धोखाधडी नै भन्ने थियो। अरू त अरू माओवादीमा धरी छ, तर उहाँहरू व्यक्त गर्नुहुन्न।
मैले सम्झिन्छु क्या, एकपटक मैले सम्झिन्छु क्या, त्यो निर्वाचनकै गाईगुई चर्चा, निर्वाचनकै परिवेशमा दाई र गाई भन्ने व्यापक चलेको थियो।
अब यसलाई बुझाउन खोजेको चाहिँ के हो भने
समानुपातिकमा राम्रै भोट पनि आएको थियो। भनेको गाई त्यो प्रतीकको मान्छेले आस्था राखेका थिए र निर्वाचनमा समानुपातिकतर्फ राम्रै भोट दिएका थिए। कमल थापा चाहिँ हाई हाई पनि हुनुभएको थियो। त्यो पनि हुइम तपाईँहरूले लान सक्नु भएन क्या। हिन्दू राष्ट्रको एजेन्डाको हुइम मात्रै तपाईँहरूले जनतामाझ पुर्याउन नसक्नु भएको हो कि के हो भन्न खोजेँ मैले।
यस्तो हुन्छ, राप्रपा एउटा स्पष्ट आफ्नो राजनीतिक मान्यता बोकेको पार्टी हो, यसमा कुनै दुविधा छैन नि, हैन? जसरी प्रचण्ड गणतन्त्रको बारेमा उहाँ त अब गणतन्त्रको आफूलाई पिता नै भन्नुहुन्छ, होइन? गणतन्त्र भन्ने बित्तिकै तपाईँको दिमागमा आउने पात्र भनेकै पुष्प प्रचण्ड हो।
प्रचण्ड।
भले उहाँले पार्टी 10वटा फेर्नुहुन्छ अथवा के गर्नुहुन्छ, निर्वाचन क्षेत्र फेर्नुहुन्छ, उहाँको दिमागमा आउँछ, बाँकी पार्टी त लतारिएर गएका हुन् नि, होइन? त्यसै गरी गणतन्त्र ठिक छैन है, राज संस्था चाहिन्छ अभिभावकीय भूमिकामा भन्यो भने राप्रपाकै नाम त आउँछ नि, होइन? एजेन्डामा क्ल्यारिटी छ।
छ।
तर नेपाली जनमत चाहिँ कस्तो भयो भने, म फेरि जनतालाई मात्रै दोष दिनु हुँदैन भन्छु कि, त्यही भएर मैले विभिन्न खालको खुला भएर छलफल गरौँ भनेको। हाम्रै एजेन्डामा छन् मान्छे, अर्को पार्टीबाट अपेक्षा गरिरहेछन्, जो पार्टी आफूलाई यो व्यवस्था ल्याउन त योगदान गर्न पाएनौँ तर व्यवस्थालाई टिकाउन हामी चाहिँ नि ज्यान दिन तयार छौँ भनेर भनिएको छ।
त्यसको एउटा कारण पनि हो, तपाईँहरू रिफर्म हुन चाहनु भएन क्या।
हो, अब तपाईँ बल्ल पोइन्टमा आउनुभयो। हामीले सामयिक पार्टीलाई रिफर्म गरेनौँ, हामीमा फ्रेसनेस भएन, हामीले तदर्थ हिसाबले गर्न खोज्यौँ। जस्तो हो पार्टीको, यसलाई फेरि अब कस्तो अनर्थ नलागोस् भने म यो पार्टी फेरि यस्तो मलाई कहिलेकाहीँ हामीले भन्ने गरेका छौँ नि कि राप्रपाको सदस्य हुँ भन्दा घरवास नहुने, घरमा बस्न नसक्ने, घर जलाइदिने, तोडिदिने, मान्छेलाई मान्छेको भौतिक सुरक्षा नहुने बेलामा कुनै एउटा जिल्लामा गाउँमा एक्लो व्यक्ति पार्टीको झन्डा राखेर बसेका व्यक्तिहरू पनि यो पार्टीमा नेताहरू हुनुहुन्छ।
छन्।
उहाँहरूले नै त्यस्तो प्रतिकूल समयमा जोगाइदिएका कारण यो पार्टी यहाँसम्म आइपुगेको छ।
त्यसमै राप्रपाको हलो चाहिँ कहाँ अड्कियो?
मैले बुझेँ यो पार्टीले अरू सबै ठिक छ, यो पार्टीमा त्यागी नेताहरू हुनुहुन्छ, यो पार्टीमा एउटा समाजमा राम्रो छवि भएका नेताहरू पनि हुनुहुन्छ। अपवाद अब हरेक पार्टीमा काहीँ केही अलिकति मान्छेले प्रश्न उठाउने नेता भइहाल्छन्, होइन? भयो के भने 30औं 40औं वर्षदेखि पार्टीले एउटै अनुहार देखिरह्यो राप्रपाको अनुहारका रूपमा। अस्ति गएको महाधिवेशनबाट अध्यक्ष नयाँ आउनुभयो, तर अरू अनुहार त जस्ता तस्तै जस्तो भयो। अलिअलि कोसिस भयो, जस्तो हामी जस्तो एउटा पार्टीबाट एकीकृत भएर त्यहाँ आयौँ, होइन?
भएर जानुभयो त्यहाँ।
अनि के अरे हाम्रो 20 जना केन्द्रीय सदस्यहरू, 40 वर्ष मुनिका केन्द्रीय सदस्यहरूलाई खुला आवेदनबाट त्यो काम गर्दैछौँ हामी, पार्टीलाई नयाँपन दिने। तर समाज चाहिँ हाम्रो गति
निकै धीमा भयो।
20-30 किलोमिटर पर आवरको स्पिड भयो हाम्रो, तर अब हामी चाहिँ नि त्यति ढिलो हुँदै गर्दा ओभरटेक मात्रै होइन, उहाँहरू they are in a very good speed.
अरू साथीहरूले ओभरट्याक गरिसके।
अब स्पिडले के गर्छ त्यो पछिको हेरौँला, तर नेपाली समाजलाई हतारो छ।
त्यो भोलिको दिनले देखाउला।
हेर्नुहोस्, हतारो के को छ भने 30औं वर्षको कुशासन झेलिसकेको छ, 30औं वर्षको अतृप्त सपनाहरू पालेर बसेको छ, हाम्रो परिवार विखण्डित छ, यहाँ रोजगारीको अवसरहरू छैन, व्यवसायमा ठुलो लगानी गरेर गर्दाखेरि त्यसको सुनिश्चितता छैन, धेरै युवाहरू देशमा भविष्य नदेखेर देश छोडेर गइरहेछन्, वृद्ध बाबाआमा घरमाहरू छन्, गएका युवाहरूको भर्खर नवविवाहित जोडी छुट्टिएको छ।
छैन।
यस्ता कारुणिक दृश्यहरू समाजमा धेरै देखिन्छ, त्यसले पारिवारिक रूपमा ठुलो समस्या पनि सृजना गरेको छ। अब त्यस्तो व्याकुल मतदातालाई हामीले भरोसा दिलाउन नसक्नुका कारण के हो भने हामीसँग नेतृत्व पनि हामीसँग समयानुकूल परिमार्जन गर्दैछौँ है, फ्रेसनेस दिँदैछौँ है, विभिन्न क्षेत्रका हो निर्णायक तहहरूमा जस्तो जिल्लाको नेतृत्व होला, प्रदेशको नेतृत्व होला, यहाँ केन्द्रीय समितिको कुरा होला, कार्य सम्पादन समितिको कुरा होला, त्यहाँ चाहिँ नि अब पब्लिकको इम्प्रेसनभन्दा बाहिर तपाईँ जान सक्नुहुन्न के।
त्यो म्यासेज छोड्न सकिएन।
यस्तो इलेक्टोरल पोलिटिक्समा जाने हो भने कि चाहिँ हामी इलेक्सन सिलेक्सन होइन, हामी विचार समूह भन्ने हो भने त्यहाँ चाहिँ नि अब भनौँ न 50-60 वर्षको अथवा भनौँ न जीवनको अन्तिम घडीसम्म पनि नेतृत्व गरेर बस्दा हुन्छ होइन। तर तपाईँ पब्लिकसँग कनेक्टेड हुने हो, पब्लिकले आम मतदाताले दिने भोटले तपाईँको सदनमा स्थान निर्धारण गर्ने हो, सत्तामा तपाईँ पुग्ने कि नपुग्ने, राष्ट्रिय पार्टी हुने कि नहुने भन्ने चिज निर्धारण हुने हो भने त तपाईँले ग्राउन्ड वर्क र पार्टीभित्रको विदिन the party जे जे रिफर्मको काम गर्नुपर्ने हो त्यो नगरिकन हामी ठिक थियौँ, मान्छेले भोट दिएनन्, बुझेनन्, यो भयो, हुइमको पछाडि लागेर भनेर भन्यो भने त त्यो त ऐनामा अनुहारमा धुलो छ ऐना पुसिरहेको जस्तो भयो होइन।
कहिले हुन्छ?
अब गर्ने कोसिस गर्ने, यो पार्टीमा रिफर्मको काम सबैभन्दा धेरै गर्नुपर्नेछ। मैले आफूलाई केन्द्रमा
भएन भने विद्रोह गर्ने कि लुरुक्क परेर घर फर्किने, यो प्रश्न पनि छ।
यस्तो हो, त्यस्तो नसोच, त्यस्तो धेरै नसोचौँ न, हामी सम्झाउँछौँ। कतिपय नेतृत्वहरू यो बारे खुला हुनु भएन भने होइन, यो प्रस्तावहरूबारे अथवा उहाँहरूले हामीलाई कन्भिन्स गर्नु पर्यो होइन। हामी फेरि यस्तो एडामेन्ट पनि होइनौँ कि
धेरै धेरै छिटो विद्रोह गर्छौँ भन्दै गर्दा नेपाली काङ्ग्रेसमा देखिरहेछ के।
होइन, विद्रोह भनेको छैन है मैले मेरो शब्द त्यो छैन। हामीले समयानुकूल सुधार गर्छौँ भनेको छौँ। विद्रोह र समयानुकूल परिमार्जनमा फरक छ। विद्रोह भनेको चाहिँ सिङ्गो पुस्तै काम लागेन, हामी झ्याप्पै आउँछौँ र हामी टेकओभर गर्छौँ भन्ने कुरा होला। हामीले चाहिँ यो सुधारका बारेमा खुला मनले, एकदम खुलापनले छलफल गरौँ। त्यो छलफलले जे डिमान्ड गर्छ त्यहाँ म दृश्यमा देखिन नपर्ने परिस्थिति आयो भने म ह्याप्पीली बाहिर हुन सक्छु, अथवा अर्को कोही
टेक ओभर हुन्छ,
टेकओभर भन्नाले
नेतृत्व परिवर्तन हुन्छ महाधिवेशनबाट अब।
होइन, नेतृत्व यस्तो हो, मैले मेरो प्रस्ताव के हो भने त्यहाँ पुनर्संरचनाको जरुरी छ, व्यापक रूपान्तरणको जरुरी छ, त्यसका लागि छलफलमा बसौँ भन्ने हो। त्यो एकदम सानो मन लिएर छलफलमा नबसौँ। निर्वाचन समीक्षा 2 घन्टा 3 घन्टा बसेर ल यो कारणले भयो, अर्को पार्टीको होइमा आयो, हामीले सकेनौँ नभनौँ। यो पटक एकदम जमिन छोएर र पार्टीलाई एउटा भरपर्दो कन्जर्भेटिभ पार्टी बनाउने, सम्वर्धनवादी पार्टी बनाउने।
तर त्यस्तो लाग्दैन। अब राजेन्द्र लिङ्गदेन बाहिर, कमल थापा फेरि पार्टीको नेतृत्वमा, त्यही होला।
यस्तो म व्यक्तिमा जाँदिनँ, तपाईँले मलाई जतिसुकै कोट्याउन खोजे पनि मेरो यहाँ व्यक्तिले हेर्नुहोस्, एउटा व्यक्तिमा हुने कुरा होइन कि परिवर्तन भनेको चिज। मैले अघि बारम्बार के भने, तपाईँलाई अघि पनि भने, महाधिवेशनले तुलनात्मक युवा फ्रेस अनुहार अध्यक्षका रूपमा लिएर आयो होइन, राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभयो, तर बाँकी अनुहार त फेरि धेरै जसो
नेतृत्वमा आकर्षण चाहिँ भएकै हो, परिवर्तन हुँदाखेरि स्वाभाविक थियो त्यो बेला।
अन्य स्वाभाविक रूपमा त्यो गएको निर्वाचनमा आएको नतिजाले पनि त फेरि यस्तो हो, त्यो उहाँले मात्रै गरेर ल्याएको चाहिँ भन्नु हुँदैन। त्यसको फेरि उहाँले मात्रै गरेको भने त अहिलेको निर्वाचनको परिणामको अपजस फेरि उहाँमै जाला होइन, त्यो पनि होइन। यो कोही पनि एकजना व्यक्तिले पार्टीलाई ह्वात्तै माथि उठाउन सक्ने अथवा एकजना व्यक्तिको कारण ह्वात्तै तल जाने भन्ने हुँदैन, म चाहिँ त्यो मान्दिनँ।
त्यो त उदाहरण दिन सकिन्छ क्या, गगन थापा को हुन् भनेर भन्न सजिलो छ नि त यहाँहरूलाई अहिले।
अब यस्तो हो, उहाँहरूको पार्टीमा पनि त धेरै किसिमका असन्तुष्टि थिए, त्यहाँ त खास गरिकन अब एजेन्डाको असन्तुष्टि पनि छ त्यहाँ होइन। जस्तो बीपी पथ छोडेर प्रचण्ड पथमा हिँड्दाखेरि पार्टी यो दुर्गतिमा गयो, आवेग उत्तेजनाले हठात एउटा सिङ्गो पुस्तालाई बाहिर राख्दाखेरि यो निर्णय आयो, यो मतादेश आयो भन्ने त्यहाँ आइरहेको छ र गगनजीले राजीनामा दिँदै हुनुहुन्छ।
हरू पनि छन्।
अहिले हामी कुरा गर्दाखेरि दिइसक्नु भएको छ, छलफलको विषय छ। हामी कहाँ चाहिँ के छ भने हामीले कसैको टाउकोमाथि दोष थोपरिरहेका छैनौँ कि मैले कसैको टाउकोमाथि दोष थोपरिरहेको छ। मैले के भनेको छु, समयानुकूल सुधार नहुने हो भने एकजना पात्रको ठाउँमा अर्को पात्र मात्रै राखेर हुँदैन कि यो त
होइन, तपाईँको लेखाइको शैली मिठो छ, म बुझेँ, तर यहाँले भन्न खोज्नु भएको त त्यही नै हो नि। सामान्य नागरिकले बुझ्ने त त्यही हो नि।
म
राप्रपा परिवर्तनै गर्नुपर्ने रहेछ, नेतृत्व नै परिवर्तन गर्नुपर्ने रहेछ भन्ने सामान्य अर्थमा बुझ्ने मान्छेले त यो बुझिदिन्छ नि भने।
होइन, नेतृत्वको जुन संरचना छ नि, नेतृत्वको संरचना भनेपछि म पनि त्यसको एउटा हिस्सा हुँ। त्यो मूल्याङ्कनमा यो पार्टीलाई समयानुकूल रूपान्तरण र सुधार गर्नका लागि त्यहाँ शरदराज पाठकको भूमिका अलि गौण हुनुपर्छ भन्ने मत आयो भने मैले ह्याप्पीली पछाडि सर्नुपर्छ। म अरूलाई किन भनौँ? म पार्टीको महामन्त्रीका रूपमा के भनेको छु भने त्यो छलफलमा म उदार भएर प्रस्तुत हुनुपर्छ। त्यो राय आयो भने तपाईँ अब महामन्त्रीका रूपमा पनि तपाईँले जिम्मेवारी लिएर तपाईँ पछाडि हटिदिनुहोस्, सदस्य मात्रै भएर बस्नुहोस्, अथवा तपाईँ कारबाहीको बदरभागी, कारबाहीको भागीदारी हुनुपर्छ भन्यो भने म त्यसको लागि पनि तयार हुनु पर्ला। अथवा उहाँले उठाएको प्रस्ताव ठिक छ, यो प्रस्तावमा छलफल गरौँ भन्ने भयो भने खुला मनले हामी छलफलमा बस्यौँ भने त्यहाँ उद्देश्य के त भन्दा पार्टीको बृहत्तर हित, एकमात्र उद्देश्य पार्टीको बृहत्तर हित भन्यो भने त्यहाँ व्यक्तिको कुरा हुँदैन, त्यहाँ संरचनाको कुरा हुन्छ, त्यहाँ मुद्दाको कुरा त हामी क्लियर भयौँ, त्यहाँ पार्टीको प्रस्तुतिको कुरा हुन्छ, पार्टीको संरचनाको कुरा हुन्छ। पार्टीलाई अब हेर्नुहोस्, अहिले इलेक्सन एल्गोरिदमको भरमा डिसाइड हुन थाल्यो भोट। सामाजिक सञ्जाल पहिला पहिला जस्तो गाउँका अलिकति अगुवाहरू, ठुला ठालुहरूले के भन्छन्, राजनीति उनीहरूले बुझाछन् भन्ने छ। Thanks to the social media and internet अहिले धेरै मान्छेको घर घरमा मोबाइल पुगेको छ। त्यसको फेरि अर्को नकारात्मक पाटो पनि छ कि त्यहाँ एआई निर्मित भिडियोहरू, एआई निर्मित सामग्रीहरू मान्छेले छुट्याउन सकिरहेको छैन। अब अमेरिका जस्तो भनौँ न तुलनात्मक रूपमा धेरै एडभान्स देशमा त अब यो इन्टरनेटको प्रभावले, एल्गोरिदमको प्रभावले निर्वाचनहरू प्रभावित हुने अरू धेरै देशमा हुने भयो भने नेपालमा त साक्षरता दर अब धेरै नै कम भएको, मान्छेको झन् त्यो निर्वाचन साक्षरता भने चाहिँ त झन् जटिल कुरा हो होइन, त्यो प्रभावित भएको छ।
प्रभावित।
तर हाम्रो प्रेजेन्सलाई हेर्ने हो भने हामी चाहिँ आजभन्दा 20 वर्ष अगाडि कसरी चुनाव लडिन्थ्यो अथवा 10 वर्ष अगाडि कसरी चुनाव लडिन्थ्यो, हामी त्यो शैलीले लडिरहेछौँ। हामीलाई के लागिरहेछ भने हामी विचारले सुसज्जित छौँ, हामी स्पष्ट छौँ, हाम्रा उम्मेदवारहरू पनि हामीले बिस्तारै राम्रा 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 छान्दै गएका छौँ। त्यसका बावजुद पनि किन मत आएन भन्ने चिजमा त हामी प्रविधि मैत्री पार्टी बनाएनौँ होला, हामीले एल्गोरिदममा कसरी आफ्नो प्रेजेन्स बनाउने भन्ने कुरा गरेनौँ होला। नत्र गएको संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति के फितलो थियो? राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूको त्यहाँ प्रस्तुति नराम्रो थियो? थिएन।
सङ्ख्या थोरै थियो होला, तर त्यहाँ प्रस्तुति त मिठो थियो, राम्रो थियो, दमदार थियो।
हो हो हो। अब अहिले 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 धेरै ठुलो हुइमा आयो। हेर्नुहोस्, यो अनप्रेसिडेन्टेड कुरा हो, कसैले पनि खासमा यत्रो ठुलो कल्पना गरेका थिएन। र त्यस हो उहाँहरूका अब त्यहाँका धेरै साथीहरूसँग कुरा हुन्थ्यो स्वाभाविक रूपमा होइन।
स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी आफैले त्यति जनमत उसले नै विश्वास गरेका थिएन।
कुरा हुँदाखेरि उहाँहरूले बहुमतका लागि टार्गेट हो भन्नुहुन्थ्यो, नत्र ठुलो पार्टी बन्ने प्रयत्न भन्ने नै थियो उहाँहरूको होइन।
ठुलो पार्टी भन्ने त उहाँहरू।
तर उहाँहरूलाई पनि नसोचेको परिणाम प्राप्त भयो। अब त्यसमा चाहिँ नयाँलाई हेर्ने हो नि त योचोटि यिनीहरूले के गर्दो रहेछन्, खास गरी अब जुन किसिमको जेनजी आन्दोलन भयो र त्यसको भोलिपल्ट ध्वंस भयो नेपालमा, त्यसको आलोकमा मान्छेहरूले डिसिजन गर्दाखेरि यहाँ धेरै चिज सच्याउनु पर्नेछ भनेर पहिल्यै मनस्थिति पो बनाएका थिए कि एउटा कुरा होइन अथवा
त्यो देखिन्छ पनि परिवर्तन, ठुलो परिवर्तनपछि जति पनि निर्वाचन भएका छन् त्यो निर्वाचनमा ठुलै उथलपुथल भएको नतिजा प्राप्त भएका छन्।
हो हो। तर अब के छ भने त्यो फेरि टिकाउ पनि छैन, त्यसलाई पनि बिर्सिएको होइन।
टिकाउ पनि भएको छैनन् फेरि।
अनि हामी हाम्रो विडम्बना के हो भने हामी यस्तै चिजहरूबाट गुज्रिरहेछौँ कि हामीले व्यवस्था बदल्दाखेरि नेपालको अवस्था ठिक हुन्छ भन्यौँ होइन।
त्यो पनि भएन।
धोखाधडी पूर्णै ढङ्गले 62-63को आन्दोलन राजाको प्रत्यक्ष शासनको विरोधमा थियो, तर त्यहाँ त राजै हटाउने कुरा भयो, ठिक छ। अनि संविधान नबनेको हुनाले व्यवस्था सुधार भएन भनियो। संविधान बन्न 8 वर्ष लाग्यो, त्यत्रो वर्ष लाग्यो, खरबौँ लाग्यो होइन।
बन्यो।
8 वर्षको समय सानो कुरा हो। त्यसपछि फेरि अब संविधान बनेपछि केही थिएन, हामी गर्दैछौँ, हामी सिङ्गापुर बनाउँछौँ, यो पुर बनाउँछौँ, त्यो बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्न बाँकी नेपाललाई नेपाल बनाउँछौँ भनेर कसैले भनेन, तर फलानु बनाउँछौँ, त्यो बनाउँछौँ। अब एउटा गजबको उदाहरण छ कि जस्तो ट्र्याक खोल्न प्रयोग गरिने डोजर हुन्छ नि, खन्ने के त्यो पहाडी बाटोहरू, त्यो खन्ने डोजरले त्यो बाटो पिच बनिसकेपछि त्यो बाटोमा हिँड्यो भने के हुन्छ, भत्किन्छ बाटो हो। गाडी उन्नत चाहिन्छ। हरेक पार्टीका लागि सन्देश के हो भने बाटो बनाउने कामहरू भलै जोखिमयुक्त बाटो बनाइएको छ, देश त अब धेरै अगाडि भनौँ न 20औं 30औं वर्षको इतिहास हेर्ने भने हामी त्यो आर्थिक सूचाङ्कहरू हेरौँ, राजनीतिक सूचकाङ्कका हिसाबले हेरौँ, युवा पलायनको सङ्ख्याको हिसाबले हेरौँ, आम निराशाको अथवा आशाको दृष्टिकोणले हेरौँ, मुद्रास्फीतिको कुराहरूलाई मूल्याङ्कन गर्ने हो भने त्यो सामान्य इन्क्रिमेन्टल ग्रोथ मात्रै छ कि त्यो थोरै थोरै त्यो मान्छे बच्चा जन्मेपछि हुर्किँदै हुर्किँदै वयस्क त हुन्छ नि, स्वाभाविक जस्तो रुखको बिरुवा रोपिदियो भने 5-6 वर्षमा त स्वाभाविक रूपमा 10 वर्षमा फल लाग्ला होइन।
स्वाभाविक जस्तो।
हामीले त्यस्तो किसिमको हो कि अलिकति गुणात्मक फड्को मार्ने खालको आर्थिक रूपान्तरण खोजेका हौँ। राजनीतिक रूपमा एउटा भनौँ न सुमधुर बाटो जहाँ विभिन्न यस्ता किसिमका गएको जेनजी आन्दोलनलाई हेरौँ न, यो सानो घटना हो।
यहाँ त कस्तो भने मानव केही भएकै छैन जस्तो गरेर टालटुल गर्न खोजिँदैछ। त्यो घटनाको वास्तवमा मैले त अब तपाईँले कति याद गर्नुभएको छ, हामी जस्ता केही युवा राजनीतिकर्मी राप्रपाभित्रै पनि ले त्यो कार्की आयोगको प्रतिवेदन पहिल्यै सार्वजनिक हुनुपर्छ है। भलै त्यो कार्की आयोगले कस्तो कस्तो किसिमको वस्तुपरक तपाईँको प्रतिवेदन दिएको छ हामीलाई थाहा छैन, तर जस्तो दिएको छ थाहा त पाउनु पर्यो नि, त्यसको आधार अगाडि नै जानुपर्छ भन्ने थियो।
निर्वाचन पहिला भनेको निर्वाचनभन्दा पूर्व हुनुपर्छ भनेर यहाँहरूले उठाउनु भएको थियो।
तर अब त्यसलाई टार्दै टार्दै लगेर अहिले पनि त्यो प्रतिवेदन सार्वजनिक नगर्ने दाउपेचहरू भइरहेछ होइन। अब सुनिए अनुसार अहिले निर्वाचन जितेर आएका कैयन मान्छेहरू त्यो घटनामा दोषी किटान गरिएको छ भनेको छ। अब नेपालमा जे भयो त्यो भयो भनेर बिर्सिने हो कि अथवा त्यत्रो गम्भीर घटना हुँदाखेरि त्यसको योजनामा अथवा त्यसको एक्जिक्युसन कार्यान्वयनमा भएका मान्छेहरू भलै इलेक्टोरल म्यान्डेट उहाँहरूसँग छ भने, मेरै पार्टीमा पनि छ भने है, फेरि मैले अरूतिर औँला तेर्साइरहेको छैन, अहिले हाम्रै नेताहरू, हाम्रै सांसदहरू अथवा अरू पार्टीका नेता सांसदहरू, कार्यकर्ताहरू त्यहाँ मुछिएका छन् भने कोही पनि कारबाहीकोबाट वञ्चित हुनु हुँदैन। मात्रै कुन पार्टीले कति भोट ल्यायो, ठुलो पार्टी बन्यो सानो पार्टी बन्यो भन्ने कुराले हुँदैन।
देख्नु भएको छ, सार्वजनिक हुन्छ जस्तो लागेको छ यहाँलाई?
मलाई चाहिँ शङ्का छ, मलाई शङ्का छ र मेरो जोरदार माग के हो भने त्यसमा छलकपट गर्न पाइँदैन, विगतका रायमाझी मल्लिक आयोगहरू जस्तो बनाउन पाइँदैन र त्यो गरियो भने नेपाल फेरि अर्को दुर्घटनाको जोखिममा जान्छ। हुन त यहाँ धेरै कुरा मिलाउनु पर्नेछ। हेर्नुहोस्, यो टालटुले हिसाबले सूची राखिएको छ। जस्तो चैत 15 को घटनामा त म एकदमै क्रिटिकल छु कि चैत 15 को घटनामा राज्यले जुन तहको दमन गर्यो, संसद भवनभन्दा झन्डै 2 किलोमिटर अगाडि छ, त्यहीँनिर तपाईँको बर्बर दमन गरेको, घरको निजी घरको छतमा गएर त्यहाँ एसएलआर इन्सास जस्ता अत्याधुनिक राइफल चलाएर गल्ली गल्लीमा गएका घर फर्किँदै गएकाहरूलाई ताकेर गरिएको, त्यसलाई अब आम संसार जगतले पनि राज संस्थावादीहरूमाथि गोली चलाइएको त हो नि भनेर खास गरी एउटा पक्ष लियो र राज्यलाई अलिकति पुठ दिने भन्छ नि, जे गर्यो ठिकै गर्यो भने जस्तो गरेर आफ्नो सम्पादकीय पक्षधरता राज्यको पक्षमा देखाइदिनाले त्यसको उन्मादमा 23 गतेको घटना घट्यो। भलै त्यसको फेरि अरू आयामहरू पनि छ, राज्यका रूपमा गर्नुपर्ने कर्तव्य के थियो, सुरक्षा अङ्गले त्यत्रो भौतिक संरचना, भावनाको कुरा एकातिर छ, तर सुरक्षा अङ्गलाई दिएको निर्दिष्ट जिम्मेवारी पालना गर्नु पर्थ्यो कि पर्थेन, यी यावत चिजहरू राज्य
यी यावत प्रसङ्गहरू छन्। यो यावत प्रसङ्गहरूको भारी अब बालेन्द्र शाह बालेनले बोक्नुपर्नेछ केही दिनपछि,
होइन। डेमोक्रेसी भनेको यस्तो व्यवस्था हो जहाँ कोही पनि प्रश्नभन्दा माथि छैन, होइन, कोही पनि माथि छैन।
माथि छैन। अब के देख्नुहुन्छ, यही निराशाको माझबाट यति ठुलो जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको इतिहासमा बालेन्द्र शाह तराईको बेटा जसरी चर्चा भइरहेछ, निर्वाचन अगाडि जुन चर्चा थियो, प्रधानमन्त्री,
भले उहाँले आफूलाई भन्नुभएको छैन मुखले।
चुनौती के होला? सत्ता सरकार कसरी अगाडि बढ्ला?
म चाहिँ उहाँहरूसँग चुनौतीभन्दा धेरै अवसर देख्छु। अवसर यस अर्थमा कि उहाँहरूले जे जे चिज गर्छौँ हामीलाई शक्ति र सामर्थ्य पुगेका दिनमा भनेर बाचा गर्नुभएको थियो। उहाँहरूको बाचा पत्र भनिने त्यो प्रतिबद्धता पत्रमा जे लेखिएको थियो त्यो कार्यान्वयन गर्नका लागि यति धेरै सुविधाजनक मत उहाँहरूलाई प्राप्त भएको छ। एकदम भीमकाय ठुल्ठुला मुद्दाहरू संविधान संशोधनका कतिपय मुद्दाहरूमा भन्दा बाहेक एकल सरकार, छानिएका मन्त्रीहरू आफ्नै पार्टीबाट ठाउँ ठाउँमा योग्य कम्पिटेन्ट मान्छेहरू मेरिटोक्रेसीका आधारमा नियुक्त गर्ने, रिजल्ट निकाल्ने यस्तो अवसर बिरलै प्राप्त हुन्छ, होइन?
भनेको ल्याप्चे लगाइएको करार पत्रको भित्रका प्रसङ्गहरू जति पनि छन्, यी बुदाहरू जति पनि छन् नि, त्यो नै उहाँहरूलाई चुनौती हुन सक्छ।
उहाँहरूलाई अवसर छ। तर अब चुनौतीको पाटोमा चाहिँ के भने हेर्नुहोस्, म निराशावादी अथवा असाध्यै धेरै क्रिटिकल मान्छे होइन कि। वास्तवमा हामीले 8-9 वर्ष अगाडि अल्टरनेटिभ पोलिटिक्स भनेर जे थालनी गरेका थियौँ नि, त्यतिखेर त हाम्रो एजेन्डा यही थियो नि, सुशासन प्रमुख मुद्दा थियो, होइन, गभर्नेन्सकै कुरा त थियो नि। अहिले आएर राष्ट्रियताको मुद्दा जोडिँदै जोडिँदै राज संस्था हेड अफ the स्टेटको कुरामा हामी पुग्यौँ, नत्र उहाँहरू अब त्यो बिन्दुमा हुनुहुन्छ। त्यतिखेर हामीले खोजेको स्थान अहिले रास्वपाले प्राप्त गरेको छ। I wish them all the best, प्रधानमन्त्रीका रूपमा बालेनजीलाई पनि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि, सभापतिका रूपमा रविजीलाई र अरू धेरै त्यहाँका साथीहरूलाई कि तपाईँहरू प्रश्नभन्दा माथि चाहिँ हुनुहुन्न, तपाईँहरू आफूले गरेका बाचामा आलटाल गर्ने, बहाना बनाउने स्थितिमा हुनुहुन्न। तपाईँहरूको रियल काम शपथ ग्रहण गरेको दिनदेखि सुरु हुन्छ। नेपालमा सामान्यतया हनीमुन पिरियड सरकारलाई 100 डेज भन्ने हुन्छ, त्यो कोअलिसन गभर्मेन्टलाई, मिलिजुली सरकारलाई दिइने हो। सम्भवतः तपाईँहरूलाई त्यो सुविधा पनि प्राप्त नहोला जुन चिज अस्ति रविजीले कता कता त्यो छनक दिनुभएको छ होइन, अलिकति सिरियसनेस उहाँमा देखिएको छ।
दिनुभएको छ अलिअलि।
तर विपक्षमा रहेको दल हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँहरूले इच्छाएका कामहरू गर्ने चिजमा हौसला हुन्छ, उत्साह प्रदान हुन्छ। थपडी बजाउने ठाउँमा हामी वाह वेल डन, तपाईँहरूले कस्तो राम्रो गर्नुभयो भनेर हामी थपडी पनि बजाउँछौँ र हामी बोल्ने लेख्ने कुरामा गर्छौँ, संसदमा पनि साथ दिन्छौँ, थपडी नै बजाउँछौँ। तर तपाईँहरूले गरेको बाचामा अलमल गर्न थाल्नुभयो, बहानाबाजी गर्न थाल्नुभयो, यो भएन त्यो भएन, अब हामी स्थानीय सरकार हेर्छौँ, प्रदेशकोमा नि हामीलाई चाहियो भनेर 2 वर्ष अरू पर्खिनुहोस् भन्न थाल्नुभयो भने तपाईँहरूलाई त यो जुन किसिमको तपाईँहरूले जुन न्यारेटिभ बनाएर राजनीतिमा आफूलाई स्थापित गर्नुभयो, हामीलाई धैर्य गर्ने समय छैन, हामीलाई प्रतीक्षा गर्ने समय छैन, असाध्यै ठुलो हतारो रूपान्तरणको छ भन्नुभयो, त्यो स्वाभाविक हो। त्यो जनभावनालाई तपाईँहरू कुल्चिएर जान सक्नुहुन्न र यो जस्तो ठुलो अवसर तपाईँहरूलाई सम्भवतः अब के अवसर हुने, योभन्दा ठुलो अवसर के हुने, सम्भवतः कहिले पनि हुँदैन होला। र उहाँहरूको त्यो काम गराइमा हामी पनि खुसी हुनेछौँ। चुनौतीको जहाँसम्म कुरा छ, अब पार्टी निर्माणको र राजनीतिको यतिका वर्षको इतिहासमा आफ्नो अनुभवका आधारमा म के भन्छु भने त्यो मानिसहरूको सम्बन्धहरूको व्यवस्थापन राजनीतिक तहमा झन् पुगिसकेपछि समाजका साना साना अरू संरचनाहरूको त कुरै छोडिदिउँ, त्यहाँ त कत्रो कत्रो इगोहरू हुन्छ र कत्रो कत्रो त्यो सम्बन्धहरूको क्लासेसहरू हुन्छ। अब यत्रो ठुलो अभूतपूर्व जनमत छ, त्यहाँ प्रधानमन्त्री बन्ने र कुरामा त उहाँहरूको सायद दुविधा छैन होला, त्यो कमिटमेन्ट गरेर गएको चिज हो। सरकार गठनको कुरामा, त्यहाँ पोर्टफोलियो विभाजनको कुरामा, निर्वाचनको समीक्षा गर्ने कुरामा, टिकट वितरण कसरी गरिएको थियो भनेर कतिपयले लिएर आउने कुराहरूमा त्यहाँ मसिना मसिना कुराहरूले त्यहाँ तनाव ठुलो बढ्दै बढ्दै जान्छ होला भन्ने जुन आम रूपमा राजनीतिक दलहरूमा देखिन्छ त्यो छ।
दलहरूमा देखिने रोग देखिने
अब तपाईँहरूले त्यसलाई व्यवस्थापन गर्ने एउटा चुस्त विधि र चुस्त संयन्त्र बनाउनु भयो र स्मार्टली ह्यान्डल गर्नु, जुन चिज उहाँहरू सफल हुनुहोस् भन्ने मेरो पनि कामना छ। त्यसमा सफल हुनुभयो भने आउने कैयन वर्ष तपाईँहरू राजनीतिको नेतृत्वदायी शक्ति हुनुहुन्छ, होइन भने यो तपाईँहरूलाई प्राप्त भरोसाको मत थिएन, तपाईँहरूप्रतिको आशाको मत थियो, अन्य राजनीतिक दलहरूसँगको वितृष्णाको मत थियो र तपाईँहरूसँग कतिपय आशा के भने अझै पनि जस्तो सङ्घीयता राज संस्थाको कुराहरूमा मान्छेहरूमा धेरै ठुलो संशय छ, राज संस्था चाहिन्छ भन्ने छ, गणतन्त्रको विपरीत मत छ, त्यो मत पनि फेरि तपाईँहरूबाट विमुख भएर अब सम्भवतः राप्रपामा आउला अथवा अरू भनौँ न अरू शक्तिहरूले पनि अब होइन राज संस्थाको त आवश्यकता रहेछ भन्लान्।
थियो।
म त कामना के गरिरहेको छु भने स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी पनि जनताबाट उदाएको दल हुनाले संसदबाट छलछामपूर्ण ढङ्गले राज संस्था हटाइएको थियो। अहिले संसदमा उहाँहरूसँग ठुलो सङ्ख्या छ, अलमोस्ट एक दुईवटा सिटका कारण 2/3 मेजोरिटी छैन।
छैन,
हामीले सार्वजनिक रूपमा भनेका छौँ संविधान संशोधनमा राष्ट्रिय सहमति जुटाउने पहल गर्नुहुन्छ भने राप्रपाको त्यो कुराहरूमा राज संस्था पुनर्स्थापना गर्ने कुरामा तपाईँहरूलाई निशर्त साथ हुन्छ त्यो बेलामा, र सम्भवतः नेपाली कङ्ग्रेस आशा गरौँ एमाले जस्ता लतारिएर गएका पार्टीहरूको पनि साथ होला र यो मुलुकले अलिकति स्थिरता, दिगो शान्ति, स्थायित्व, सार्वभौमिकताका सँग जोडिएका हाम्रो मुद्दाहरूमा एउटा गहन अभिभावकीय जिम्मेवारी लिनुपर्ने उमेरले भनौँ न तुलनात्मक यङ्गेस्ट पार्टी भए पनि कहिलेकाहीँ त्यो गुरुत्तर दायित्व उहाँहरूलाई अहिले प्राप्त भएको छ।
साथ छ भनेर भन्नु
त्यो दायित्व बोध गरेर उहाँहरूले त्यो गर्नुहोला भन्ने अपेक्षा रहित, अपेक्षा सहितको, रहित भन्न मिल्ने अपेक्षा सहितको कामना मेरो छ, हामी सबैको छ।
सहितको कामना। हस्, आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति विशेष आभार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, यहाँप्रति पनि विशेष आभार। भोलिको अङ्कमा हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।